2082 साल 4 महिना 26 गते श्रावण महिनाको लास्ट सोमबारको दिन हामी ओम संस्कृति संरक्षण नेपाल संस्थाको परिवार कागेश्वरी मनोहरा एकमा रहेको कागेश्वर महादेवको मन्दिरमा गएर दर्शन गरेर हामी फर्किँदैछौँ र त्यही क्रममा हाम्रो साथमा रहने यहाँ सम्पूर्ण भक्तजनहरूलाई दर्शन गरेर फर्किँदा कस्तो महसुस भयो म एकदम सर्टकटमा सोध्न लागिरहेको छु। र हाम्रो साथमा हुनुहुन्छ हाम्रो ओम संस्कृति संरक्षण नेपाल संस्थाका संरक्षक गुरुदेव आचार्य पण्डित रामहरि अधिकारी ज्यू हुनुहुन्छ। उहाँलाई म सबैभन्दा पहिले उहाँबाट सुरु गर्न लागिरहेको छु। अनि गुरुदेवलाई कस्तो लाग्यो नि आजको तीर्थयात्रा?
राधे राधे, जय शम्भो सबैमा। आजको जुन तीर्थयात्रा हामी ओम संस्कृति संरक्षण परिवार जो कागेश्वरी मनोहरा एक स्थित कागेश्वरी महादेव मन्दिरको दर्शन गर्न आएको थियो र भक्ति सङ्गीतको साथमा सत्सङ्ग पनि गर्ने अवसर मिल्यो। सरस्वती भजन धार्मिक भजन समूहका साथीहरूले जुन आयोजना निमन्त्रणा गर्नुभएको र उहाँहरूको निमन्त्रणा स्वीकारेर आएका थियौँ। रमाइलो भएको छ। सबै भक्तजनहरू एकदम खुसी प्रफुल्लित हुनुहुन्छ, आनन्द आयो।
हस्, धेरै धेरै धन्यवाद छ दिदी। अनि तपाईँलाई आज कागेश्वर दर्शन गरेर आउनुभयो, कस्तो लाग्यो नि? रमाइलो लाग्यो। अनि हाम्रो यहाँ बसन्ती दिदी कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो, एकदम रमाइलो बहिनी, धन्यवाद। नयाँ ठाउँमा घुम्न पाइयो, हेर्न पाइयो, यही सौभाग्य हो प्रभुको कृपाले है त।
अनि यता हाम्रो दिदीलाई कस्तो लाग्यो?
एकदम रमाइलो।
कागेश्वर
कागेश्वरी इतिहास ठाउँ रहेछ, घुम्न जाँदा रमाइलो लागिरहेछ भन्न पर्ला।
है। धन्यवाद दिदी। अनि हाम्रो यहाँ भाइ यहाँ गाडी चलाइराख्नु भएको छ, अब उहाँसँग अहिले कुरा गर्न मिल्दैन, पछि कुरा गरे पनि गरौँ होला। अनि हाम्रो कान्छी दिदी तपाईँलाई कस्तो लाग्यो त?
हजुर, मलाई त एकदम खुसी लागेको छ। पहिला आउँदा त सानो थियो, थुन्सेले रोपेर छोपेर राखेको थियो। अहिले चाहिँ अलि ठुलो भएछ, उड्या चाहिँ रहेछ, तर अब उड्न बाँकी छ।
है, उड्न मात्रै बाँकी छ अब। त्यही त। अनि हाम्रो रमा दिदीलाई कस्तो लाग्यो?
म त पहिल्यैचोटि हो आएको, रमाइलो लाग्यो। यस्तै नौला नौला ठाउँमा फेरि फेरि आउँदै गर्नु। धेरै धेरै धन्यवाद।
ल, तपाईँहरू उपस्थित मात्रै हुनु न, लान त कति हो तपाईँहरूलाई थकाइ लागुन्जेल कुदाउने हो।
एकदम।
हाम्रो यहाँ राधा आमालाई कस्तो लागेको छ नि?
म पहिलोपटक आएको,
रमाइलो लाग्यो
धन्यवाद छ हाम्रो जिल्लालाई,
हामी सबैलाई। अनि पार्वती दिदी है, तपाईँलाई कस्तो लाग्यो? धेरै रमाइलो लाग्यो। हजुर, हाम्रो भाइ हुनुहुन्छ यहाँ। ए, अनि हाम्रो रमा दिदी तपाईँलाई कस्तो लाग्यो?
राधे राधे, धेरै रमाइलो, खुसी लाग्यो,
जुजारी दिदी,
धेरै खुसी लाग्यो।
आनन्द। फेरि फेरि मौका पऱ्यो भने फेरि पनि भगवान्को सम्झना आउनु पाउनु यही छ।
सधैँ यसरी नै आइरहनु पाइयोस्।
हाम्रो शारदा दिदीलाई कस्तो लाग्यो?
शक्ति दिनुहोस् सबैलाई, भक्तजनलाई शक्ति दिनुहोस् भगवान्ले। शिवकै ध्यान गरौँ, होइन, शक्ति सधैँ मिलोस्, बुहारीलाई पनि अरूलाई पनि सबैलाई।
ल ल, धन्यवाद दिदी। अनि हाम्रो कोषाध्यक्षज्यूलाई कस्तो लाग्यो पनि?
राधे राधे। एक पहिलोचोटि आएको, धेरै रमाइलो लाग्यो, फेरि आउनु पाऊँ।
ल, अनि यहाँ तपाईँलाई कस्तो?
नमस्कार, मलाई पनि धेरै रमाइलो लाग्यो, हजुरहरूसँग आउनु पाउँदा खुसी लाग्यो। धेरै धेरै फेरि फेरि आउनु पाऊँ है।
हस्, धन्यवाद। अनि हाम्रो मनोरमा बहिनीलाई कस्तो लाग्यो?
राधे राधे दिदी, मलाई पनि धेरै रमाइलो लाग्यो। पहिलोचोटि आएको हो म पनि है। कस्तो यहाँ आउन रहर लागिरहेको थियो, बेला मौका मिलिहाल्यो, आउन पनि मन लागिहाल्यो, आएँ पनि रमाइलो लाग्यो। धन्यवाद दिदीलाई।
ल, धन्यवाद छ। अनि हाम्रो कान्छी बहिनीलाई कस्तो लाग्यो?
मलाई पनि धेरै रमाइलो लाग्यो दिदीले फर्स्ट टाइम आएको दिदी, एकदम रमाइलो भयो।
रमाइलो भयो है। अनि हाम्रो आमा 82 वर्षकी आमा गाडीमा उत्रेर ठम ठम हामीलाई जितेर हिँड्नु भएको थियो, आउँदाखेरि पनि पहिले नै आइसक्नु भएको थियो
मलाई जम्मा मलाई रमाइलो आयो नि गएको नि, झन् कस्तो रमाइलो हुन्छ देउता थानमा।
है। त्यही त। ल आमा। अनि यता हाम्री मैना दिदी
मैना दिदीलाई नि असाध्यै रमाइलो लाग्यो, रमाइलो लाग्यो, सधैँ लागिरहन्थ्यो।
सधैँ लाग्छ।
मन्दिर जाने भने सधैँ लाग्छ।
हाम्रो दिदीको त मन्दिर जाने मात्रै भन्नुपर्छ, खुट्टा अघि अगाडि एउटा खुट्टा पुगिसक्छ। अनि हाम्री बहिनी यता अर्को माइली बहिनी
मलाई त झन् रमाइलो लाग्यो दिदी,
रमाइलो,
रात मास मलाई रहरै पुगेको थिएन, लिएर आइएछ।
त्यही भएर साच्नुहुन्न भने पछि नाचुला आरतीमा भनेर।
अनि हाम्रो यता बहिनीहरूलाई कस्तो लाग्यो?
एकदमै रमाइलो लाग्यो दिदी, हजुरले धेरै राम्रो आयोजना गर्नुभयो र एकदमै रमाइलो पारेर ल्याउनु भयो, धन्यवाद हजुरलाई धेरै धेरै। यो टिमलाई
हाम्रो यता बहिनीलाई
हजुरहरूको साथमा हिँड्न पाउँदा अनेक ठाउँमा घुम्न पाइएछ, भगवान्को दर्शन गर्न पाइएछ, एकदमै रमाइलो लाग्यो।
धन्यवाद, धन्यवाद छ। अनि यहाँ हाम्रो दिदी, तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई सोधेँ।
नमस्ते। कागेश्वरी मन्दिर घुमाएर दर्शन गरेर आउन पाइयो, धेरै धेरै रमाइलो लाग्यो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर दिदी धन्यवाद। हाम्रो गीता बहिनी।
राधे राधे दिदी, सबै दिदीबहिनीहरू मिलेर भगवान थान जाँदा एकदम रमाइलो लाग्यो। आज कागेश्वरी मन्दिर जान पाइयो दिदीहरूले गर्दाखेरि।
हजुर
अनि साउनको सोमबारको लास्ट पनि हो, त्यसैले आयोजक हाम्रो दिदीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हामी सबैजना हो, पहिले यता आएँ है। अब हाम्रो सुनिता बहिनी।
नमस्ते दिदी, हजुरलाई धन्यवाद। अब म 3 चोटि गइसकेँ। अब तर कागेश्वरीमा चाहिँ मनारा त्यो भित्रको मन्दिरमा चाहिँ मैले काग झुन्डेको चाहिँ देखेको थिइनँ क्या, त्यो चाहिँ एकदम राम्रो लाग्यो। तर टपक्कै समातेर अनि मैले चाहिँ अनि अब हाम्रो घरमा दुःख नदिनु है भनेर आएँ।
ए
हजुरलाई धेरै धेरै धन्यवाद। रमाइलो भयो, सबै भक्तजनहरू भेला भयो होइन। अब फेरि फेरि पनि भेला हुन पायौँ होइन। सबैजना वृन्दावन जानुपर्छ आगुन है।
अनि ल धन्यवाद छ।
राधे राधे दिदीलाई धन्यवाद।
अनि दिदी हजुरलाई, उहाँहरू नयाँ हुनुहुन्छ हामीसँग।
म फर्स्टचोटि हो जान पाइयो, खुसी लाग्यो, रमाइलो लाग्यो।
हजुर रमाइलो लाग्यो है, धन्यवाद छ दिदी। हजुर अनि यहाँ तपाईँलाई कस्तो लाग्यो? उहाँहरू नयाँ नै हुनुहुन्छ, हामीसँग पहिलोचोटि जोडिनु भएको छ।
पहिलोचोटि हो, जस रमाइलो रहेछ।
हजुर
अनि फेरि फेरि यसो कतै जाने बेला सम्झिनु दिदी।
हस् हस्। अनि हजुरलाई?
मलाई नि रमाइलो लाग्यो, कहिले नगएको ठाउँ गइयो भगवान् थान।
हजुर रमाइलो भयो।
रमाइलो भयो।
अनि हाम्रो मना दिदी।
सोचेको भन्दा धेरै रमाइलो भयो। फेरि फेरि यस्तै गरी आउनु पाए धेरै रमाइलो लाग्छ हामीलाई।
ल अनि यता हाम्रो विष्णु बहिनीलाई, उहाँ चाहिँ हाम्रो संस्थाको आजीवन सदस्य पनि हुनुहुन्छ।
नमस्ते, राधे राधे दिजु, रमाइलो लाग्यो। म नि पहिलो पटक हो यहाँ मन्दिर आउनु, रमाइलो लाग्यो दिदी।
हामीसँग हरेक हरेक ठाउँ ठाउँमा जानलाई उहाँ एकदम सरिक भएर उपस्थित हुनुहुन्छ।
दिदी हजुर, दिजूलाई धेरै धेरै धन्यवाद छ दिजु।
अनि हाम्रो अर्की यहाँ बहिनी हुनुहुन्छ, उहाँ पनि आजीवन सदस्य नै हो।
नमस्कार दिदीलाई, धन्यवाद। हामीलाई धेरै रमाइलो लाग्यो, जस यस्तो गइरहन पाइयो। प्रत्येक वर्ष हामीहरू गइरहेछौँ, दिदी लगिरहनु भएको छ। हाम्रो दिदी नै सबैभन्दा ठुलो हो, हामीलाई लग्ने यताउति गर्ने धेरै खुसी लाग्छ। हिँड्न त हामी हिँडिराखेकै थियो, बुढाबुढी यहाँ चारचोटि भइसक्यो आएको। धन्यवाद दिदी।
ल सबैलाई धेरै धेरै धन्यवाद छ। सबैजना यहाँ धेरै जसो हामी लगभग 28 जना 27-28 जनाको ग्रुपमा 2-3 जना भन्दा बाहेक सबैजना पहिलोचोटि जाँदै हुनुहुन्छ। सबैजनालाई नौलो पनि लाग्यो, खुसी पनि हुनुभयो, रमाइलो पनि हुनुभयो। हाम्रो ओम संस्कृति संरक्षण नेपाल संस्थाको गुरुदेवबाट आज प्रवचनको कार्यक्रम, भजन कीर्तनको साथसाथै आरतीको पनि कार्यक्रमको आयोजना थियो। तर आरतीलाई हामी बस्न अलि सम्भव नभएको कारणले गर्दा हामी फर्किँदैछौँ। हामी सबैजना खुसी छौँ। कागेश्वर महादेव।